मम्मीको याद आइरहेछ धेरै
आइरहेको छ।
है? बाबुले त मम्मी कता जानुभयो भनेर भन्नुहुन्छ होला, बिचरा धेरै दुःख रहेछ। दार्जिलिङको इडन कम्पाउन्डबाट विगत 27 दिनदेखि आफ्नो श्रीमती बेपत्ता भएको भनेर नेपालसम्म खोजिदिनु पर्यो भनेर आग्रह गर्नको लागि हामी माझ जो बेपत्ता भएकी श्रीमतीको श्रीमान हुनुहुन्छ र एकदमै सानो बाबु छन्, 11 वर्षका मात्रै भए, उनले पनि मेरो आमालाई जसरी भए पनि खोजिदिनु पर्यो, आमालाई धेरै भेट्न मन लागिरहेको छ भनेर हामी भएको ठाउँसम्म आइपुग्नु भएको छ। धेरै दिन भयो है मम्मी हराएको चाहिँ, मम्मीलाई देख्न मन लाग्छ?
हजुर हजुर।
तपाईँले खोजिराख्नु भएको छ एकदम।
मैले धेरै हजुर, मैले धेरै माया गरेर राखेको उसलाई। धेरैजना साथीहरू मिलाएर चाहिँ खोज्नु खोजेँ, कहीँ पनि भेट्नै सकेन मैले, सफल नै भएन। अनि त्यहाँबाट त्यतिकै त्यतिकै त्यसको बेलुका हामीले पुलिसमाथि यो जिडी गराएँ तपाईँको थानामा।
हजुर।
अनि त्यहाँबाट चाहिँ त्यसको भोलिपल्टदेखि लगातार खोज्दै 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 तपाईँको यता आइपुगेँ, तपाईँको नेपालसम्म आइपुग्यौँ भनौँ न, खोज्दै खोज्दै।
धेरै टाढा दार्जिलिङबाट करिब करिब 6 दिनको लामो यात्रा पछाडि हामीलाई भेट्नको लागि भनेर चितवनको भरतपुरमा आउनुभएको छ।
रुन्छ नि बिचरा बेला बेला त बिचरा सम्झेर। हजुर, ऊ मम्मीसँग सुत्छ कि पुरा रुन्छ नि। छोरी त अस्ति 2-3 खेप त बिहोस नै भएको थियो, अहिले पनि फोन गरेको गरेको गर्छ तपाईँको, कहाँ पुग्यो के हो पत्ता लाग्यो लागेन।
तपाईँहरू बिचमा तपाईँले भन्नुभयो, स्पष्ट रूपमा भन्नुभएको छ हामीलाई, कुनै किसिमको खटपट थिएन, यत्रो वर्ष स्केप पनि थिएन, तपाईँले शारीरिक अथवा मानसिक दबाब त्यस्तो केही पनि गर्नु?
हजुर, मसँग एउटा केही हुँदैन, म त त्यस्तो मेरोबाट केही छैन। तपाईँले त्यो उसको दाजुभाइ पनि अहिले आज आउँछु भन्नु थियो कि मैले नआउनु, अब म आफै फेस गर्छु भने मैले हो। ऊ दाजुभाइ पनि सँगसँगै मसँग हिँडेको हिँडेको छ, उसको एउटा दाइ छ एउटा भाइ छ, सँगसँगै माइती खाले पनि हिँडेको हिँडेको छ मसँग।
त्यो 11-12 लाख भन्नुभयो होइन, कति टोटल कति छ
हजुर, टोटल गरेर लगभग झन्डै 13 लाख जस्तो लगेको रहेछ तपाईँको आइसी।
त्यो? कति टाइमको अवधि बिचमा त्यो पैसा निकालिएको छ?
त्यो चाहिँ तपाईँको 13 तारिकदेखि सुरु गरेको छ निकाल्नु, 13, 14, 15, 16। यो अस्तिको कुराहरूलाई,
कहिले बाबु हराउनुभन्दा कति दिन अगाडि भन्नुभएको थियो यो कुरा?
त्यो त थाहा छैन मलाई।
जस धेरै भएको छैन है बाबु कि कसो?
यो हराउनुभन्दा 2-3 दिन अगाडि कुरा हो।
2-3 दिन अगाडि भन्नुभएको थियो।
दर्शकवृन्द नमस्कार, म पारस भट्टराई, तपाईँ यति बेला उमङ्ग टिभी हेर्दै हुनुहुन्छ। दार्जिलिङको इडन कम्पाउन्डबाट विगत 27 दिनदेखि आफ्नो श्रीमती बेपत्ता भएको भनेर नेपालसम्म खोजिदिनु पर्यो भनेर आग्रह गर्नको लागि हामी माझ जो बेपत्ता भएकी श्रीमतीको श्रीमान हुनुहुन्छ र एकदमै सानो बाबु छन्, 11 वर्षका मात्रै भए, उनले पनि मेरो आमालाई जसरी भए पनि खोजिदिनु पर्यो, आमालाई धेरै भेट्न मन लागिरहेको छ भनेर हामी भएको ठाउँसम्म आइपुग्नु भएको छ। धेरै टाढा दार्जिलिङबाट करिब करिब 6 दिनको लामो यात्रा पछाडि हामीलाई भेट्नको लागि भनेर चितवनको भरतपुरमा आउनुभएको छ। म यो विषयमा रहेर के कुराकानी गर्न चाहन्छु, कसरी हराउनु भएको थियो, हराउनुभन्दा अगाडि उहाँले के भन्नुभएको थियो, यो कुरा चाहिँ म बुझ्नेछु। दाइको नाम चाहिँ?
मेरो नाम चाहिँ सोनम शेर्पा।
बाबु तिम्रो नाम चाहिँ?
उर्गेन शेर्पा।
करिब करिब 27 दिनदेखि तपाईँको श्रीमती हराउनु भयो।
हजुर हजुर, फेब्रुअरी 18 तारिक 10:30 बजी चाहिँ घरबाट निस्किएको। मलाई चाहिँ त्यो विषयमा चाहिँ केही पनि थाहा छैन, म चाहिँ माथि दोकानमा थिएँ। अनि जब छोरीले चाहिँ मलाई फोन गरेर आमा दोकानमा आउनुभयो भनेर सोध्नुभयो, अनि मैले भने दोकान त आएको छैन। अब सधैँ आमा त्यसरी निस्किन्थ्यो, 10, 10:30 चाहिँ दोकान आउँथ्यो मलाई पालो दिनु लागि। ती दिन घर आएन, अनि घर मेरो बेला अनि आमा त यहाँ आइपुगेन भने, अनि त्यहाँबाट छिटो आउनु भनेर छोरीले फोन गर्दा आमा छैन भनेर भन्नुभयो। अनि घरमा जाँदाखेरि छोरी र यो छोरा रुइरहेको थियो। अनि मलाई त त्यो अब रुको देख्दाखेरि अब कहाँ खोज्नु के खोज्नु भयो। अनि त्यहाँबाट त्यति बेला मैले धेरै खोज्नु ट्राई गरेँ, त्यहाँ छप छप धेरैजना साथीहरू मिलाएर चाहिँ खोज्नु खोजेँ, कहीँ पनि भेट्नै सकेन मैले, सफल नै भएन।
हो त
अनि त्यहाँबाट त्यतिकै त्यतिकै त्यसको बेलुका हामीले पुलिसमाथि यो जिडी गराएँ तपाईँको थानामा।
हजुर।
अनि त्यहाँबाट चाहिँ त्यसको भोलिपल्टदेखि लगातार खोज्दै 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 तपाईँको यता आइपुगेँ, तपाईँको नेपालसम्म आइपुग्यौँ भनौँ न, खोज्दै खोज्दै। तर म माझमा चाहिँ कुनै झैझगडा पनि भएको छैन पनि, मसँग कुनै किसिमको पनि भएको छैन पनि।
अनि त्यो आफै कसरी निस्केर गयो गयो म आफै छक्कै परिरहेको छु तपाईँको नि।
नेपाल आएको तपाईँ कति दिन भयो?
म नेपाल आएको तपाईँको अस्ति भोलिले एक हप्ता हुन्छ तपाईँको नेपाल पसेको। हजुर, यता हजुर सुनौली हुँदै तपाईँको भैरव बुटोल हुँदै यता निस्किएको।
भनेपछि उता हजुर, भनेपछि उता दार्जिलिङमा जति खोज्नुपर्ने हो तपाईँले सबै खोज्नुभयो त्यो ठाउँतिर।
हजुर, खोजिसकेँ। हजुर हजुर
नेपालमा चाहिँ किन आउनुभयो? जस्तो तपाईँको श्रीमती हराएको चाहिँ उता दार्जिलिङबाट हो, बेपत्ता भएको दार्जिलिङबाट हो होइन?
हजुर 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 हजुर
नेपालमा चाहिँ किन आउनुभयो? नेपालमा गइसके पछाडि जस्तो हामीलाई भेटिसके पछाडि भेटिन सक्ने सम्भावना बढी हुन्छ भन्ने कसरी सोच्नुभयो तपाईँले?
हजुर हजुर। किनभने मलाई चाहिँ किनभने ऊ नेपालै पसेकी जस्तो पनि लाग्छ मलाई, किनभने उसको एकजना भाइ यता फिकलमा बस्छ तपाईँको इलाम, अनि एउटा बहिनी चाहिँ यता झापा तल बिर्तामोडमा बस्छ। त्यसले गर्दाखेरि त्यतै आयो कि भनेर मैले सोध्दै सोध्दै त्यताबाट हिँडेको, त्यहाँ पनि केही पत्ता चलेन तपाईँको। अनि जसमा कि त्यो जुन चाहिँ मैले जुन चाहिँ मानिसलाई उयो मेरो छोराले भेटेको थियो भने नि, त्यो मान्छे पनि हामीले माथि होटलमा उसको बोलीबाट विचार गर्दाखेरि चाहिँ त्यहाँको होटलको मान्छेले के भन्थ्यो भने शुद्ध एकदम पश्चिमको मान्छे हो भनेर भन्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ पक्कै नेपालपट्टि लाग्यो कि भन्ने चाहिँ मलाई शङ्काले चाहिँ नेपालतिर खोज्दै हिँडेको तपाईँको।
अनि बाबु, मम्मीलाई खोज्दै आएको छौ नेपालसम्म, कति क्लास पढ्छौ तिमी?
6।
6मा।
हजुर।
धेरै दिन भयो है मम्मी हराएको चाहिँ।
हजुर।
मम्मीलाई देख्न मन लाग्छ?
हजुर।
मम्मीको याद आइरहेछ धेरै
आइरहेको छ।
है? बाबुले त मम्मी कता जानुभयो भनेर भन्नुहुन्छ होला। बिचरा धेरै दुःख रहेछ। तपाईँको छोराछोरी होइन, तपाईँको परिवारले तपाईँले खोजिराख्नु भएको छ एकदम।
हजुर हजुर, मैले धेरै धेरै हजुर मैले धेरै माया गरेर राखेको उसलाई। हिजो अस्ति भर्खर मैले यहाँको एक्सटर्नल कटको ट्रिटमेन्ट गरेर लिएर आएको भ्यालोरबाट। अनि थाइरोइड पनि छ तपाईँको, अनि प्रेसर पनि हाई प्रेसर छ, 4 खेप त लडिसकेको घरमै, 40 mg दबाई खान्थ्यो।
हजुर,
अनि माइग्रेनको पनि छ उसलाई, टाउको दुखिरहने तपाईँको।
बिरामी
अनि आँखाको पनि छ, आँखा त यहाँ मैले झापामा आँखा शिविरमा देखाएको, भित्रको रानी चाहिँ ड्राई हुने क्या तपाईँको, पानी नहुने त्यस्तो पनि छ तपाईँको। अनि फेरि उसलाई युरिन ट्रबल पनि छ तपाईँको, जस्तै 2 मिनट 3 मिनटमा चाहिँ आइरहने, हजुर आइराख्ने, रोक्नु नसक्ने क्या तपाईँको, त्यस्तो पनि छ।
पिसाब आइरहेको।
अनि त्यस्तो युरिन ज्यादा ट्रबल हुँदै गएपछि यो लेफ्टपट्टिको खुट्टा चाहिँ सोलिङ भएर यत्रो त हुन्छ तपाईँको, यसरी थिच्दाखेरि सबै गाडिन्छ तपाईँको।
भनेपछि कति वर्षको हुनुहुन्थ्यो तपाईँको श्रीमती चाहिँ?
श्रीमती 42 वर्ष हो।
42 वर्षको।
हजुर हजुर
अब अहिले जस्तो अब एकाएक बेपत्ता हुनुभयो होइन, तपाईँहरू सँगै हुनुहुन्थ्यो, सँगै बस्नुहुन्थ्यो, सँगै खानुहुन्थ्यो।
हजुर हजुर हजुर, 23 वर्ष।
विवाह भएको कति वर्ष भएको थियो? 23 वर्ष।
हजुर
अब दुईवटा छोराछोरी छन् भन्नुभयो है।
हजुर हजुर, छोरी 22 वर्षको छ तपाईँको,
ओहो, अब उमेर पनि एकदमै ढल्किसकेको छ।
ढल्केको। हजुर, उमेर पनि ढल्केको, रोगले पनि पुरै छोपी ल्याएको उसलाई।
हो त नि।
हजुर, चारचोटि त तपाईँको त्यो छरछिमेकीले उठाइदिएको तपाईँको, प्रेसरमा लडेर तपाईँले छेउछाउको छिमेकीले लगाइदिएको। म दोकानमा हुन्थेँ, दोकानमा हुँदाखेरि अनि यसरी लडेँ त्यसरी लडेँ भन्नुहुन्थ्यो। अनि सोद्धाखेरि त्यो छिमेकीहरूले उठाइदिएको हुँदो रहेछ। कोही बेला बाथरुममा लुगा धुँदा पनि लडेको, अनि कोही बेला मर्निङ वाक जान्छु भन्दाखेरि माथि मर्निङ वाक जाने ठाउँमै लडेर मान्छेले उठाएर ल्याएकोहरू त्यस्तोहरू पनि छ तपाईँको। उसको एकदम नाजुक नै छ उसको स्थिति भनौँ न।
तपाईँले त आफ्नो श्रीमतीलाई धेरै माया गर्नुहुँदो रहेछ दाइ, आफूलाई भन्दा पनि धेरै माया गर्नुहुँदछ।
हजुर, धेरै
कस्तो प्रेम विवाह हजुरको?
हजुर
खाना पनि खानु भएको छैन अरे, कति दिन भयो
धेरै भयो।
टेन्सन पिरले।
हजुर, निन्द्रा पनि लाग्दैन,
बताइ बाबु, यदि मम्मीले यो भिडियो हेर्दै हुनुहुन्छ कहीँबाट भने के भन्ने बा, मम्मीलाई के भन्न चाहन्छौ, के भन्नु मन लाग्छ?
हजुर। तपाईँ छिट्टो आइदिनु, म धेरै माया गर्छु।
त्यही भन्छु, मम्मीलाई भेट्ने बित्तिकै अँगालो हाल्ने,
हजुर।
धेरै माया लाग्छ मम्मीको।
लाग्छ।
रुन्छ नि बिचरा बेला बेला त बिचरा सम्झेर। हजुर, ऊ मम्मीसँग सुत्छ कि पुरा रुन्छ नि। छोरी त अस्ति 2-3 खेप त बिहोस नै भएको थियो, अहिले पनि फोन गरेको गरेको गर्छ तपाईँको, कहाँ पुग्यो के हो पत्ता लागि लागेन।
धेरै दुःखद भिडियो हामीले तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। यो एकदमै सुन्दर परिवारमा एउटा दुःख आइपरेको छ, एकाएक हराउनु भएको छ। यत्रो वर्ष विवाह भएको पनि यत्रो वर्ष भइसकेको रहेछ। छोरी पनि 22 वर्षको हुनुहुन्छ, छोरो देखिराख्नु भएको छ भिडियोमा। अब उमेर पनि ढल्किसकेको 42 वर्षको, कहाँ जानुभयो होला? परिवारले खोजेको खोजै छ, जति खोज्नुपर्ने हो खोजेको खोजै छ। 6 दिन लगाएर नेपाल, दार्जिलिङबाट नेपाल आउनु भएको छ उहाँहरू चाहिँ। केही हुन्छ कि, कतै नेपालमै हुनुहुन्छ कि उहाँ भनेर चाहिँ बुझ्नको लागि र हामी माझ आउनु भएको छ। यदि तपाईँहरू समक्ष आइसके पछाडि कहीँबाट भेटिन्छ कि भन्ने आशाले आउनु भएको छ। हामी सक्दो उहाँलाई सहयोग गर्नेछौँ। नेपालमा आउनु भएको छ, तपाईँहरू पनि सक्दो सहयोग गरिदिनु होला। भिडियोको साइडमा तपाईँले उहाँको श्रीमती, बाबुको आमाको फोटो तपाईँले देखिराख्नु भएको छ। यदि तपाईँले यो फोटोमा, स्क्रिनमा भएको फोटोको व्यक्ति कहीँ देख्नुहुन्छ भने स्क्रिनमै भएको नम्बरमा फोन गरिदिनु होला, छिटोभन्दा छिटो। दाइ के लाग्छ हजुरलाई? त्यो मनले हुन्छ नि, अब तपाईँ त प्रेम विवाह गरेर ल्याएको, यति माया गर्नुहुन्छ, तपाईँको श्रीमतीले पनि सायद त्यतिकै माया गर्नु रहेछ तपाईँलाई यसो बुझ्दाखेरि, किनकि जसको लागि रोइन्छ, जो आफ्नो छ, जसले आफ्नो लागि रुन्छ त्यसकै लागि रुन्छ त हो नि।
हजुर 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 हजुर।
तपाईँ रोइराख्नु भएको छ, तपाईँको श्रीमतीले पनि धेरै माया गर्नुहुन्छ तपाईँलाई। त्यसो भए
श्रीमतीले पनि गर्नुहुन्थ्यो मलाई, पुरै गर्नुहुन्थ्यो तपाईँको।
मनमा के कुरा लागिरहेछ दाइ?
अब अचानक त्यसरी हिँड्दाखेरि चाहिँ मलाई पनि म आफै नै छक्कै परेको छु तपाईँको।
कहाँ जानुभयो होला त उहाँ?
कहिले त्यस्तो नभएको, अब फर्स्ट टाइम हो यो तपाईँको लाइफमा मेरो यस्तो। फेरि म उसलाई धेरै माया गर्छु, रोगी पनि छ कि, तर उसलाई धेरै काम पनि लाउँदिनँ म दोकानतिर पनि, अनि काम लाउँदिनँ, अनि तिमी घरमा आराम गर म गरेर आउँछु भनेर भन्थेँ। अनि त्यो डक्टरले पनि भन्नुभएको थियो यस्तो चेयरतिर धेरै बस्नु नदिनु, उसलाई 1 घन्टा 1.5 घन्टा बसेपछि बाहिर हिँडडुल गर्नु लाउनु भनेर भन्नुहुन्थ्यो। अनि बिहान आधा घन्टा बेलुका आधा घन्टा चाहिँ कन्टिन्यू एक्सर्साइज गर्नु भन्नुभएको थियो। अब त्यो एक्सर्साइज पनि छुटिगयो, अनि दबाई सबाई पनि सबै छोडेर गयो। अब कुन अवस्थामा होला अब त्यो त अब।
अब एउटा कुरा मलाई सोध्न मन लाग्यो तपाईँलाई।
हजुर
अब एकाएक बेपत्ता हुनुभयो, बेपत्ता हुनुको कारण धेरै हुन्छन्।
हजुर
एउटा कारण त अब कसैको ललाइ फकाइमा लागेर, कसैले ललाइ फकाइ गरेर लगेको पनि हुनसक्छ एउटा कारण, मलाई चाहिँ अब ट्र्यापमा पारेर लगेको हुनसक्छ।
हजुर हजुर
अर्को कारण उहाँ नै कसैलाई अरू मान्छेलाई माया गरेर, यो घटनाहरू देखिरहेका हुन्छौँ हामीले पनि, आफ्नो श्रीमान आफ्नो परिवार छोडेर अरू केटासँग लाग्ने, अरूसँगै बिहा गर्ने पनि हुनसक्छ, दुईवटा कुरा।
हजुर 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 हजुर
नत्र भए अब कसैले तपाईँको रेसिपी, तपाईँसँग रेसिपी कोहीको छ भने तपाईँसँग केही पैसा अथवा केही चिज पाउनको लागि अथवा तपाईँलाई दुःख दिनको लागि, कसैले तपाईँलाई दुःख दिनको लागि चाहिँ तपाईँको श्रीमतीलाई किडन्याप जस्तो काम पनि गरेको हुनसक्छ।
हजुर हजुर हजुर।
यी विभिन्न आधारहरू छन्। तपाईँको मनले चाहिँ यति बेला के भनिरहेको छ, मेरो श्रीमती चाहिँ यस्तो अवस्थामा चाहिँ हुन सक्छ नै भन्ने कुरा चाहिँ के लाग्छ तपाईँलाई?
मलाई चाहिँ भर्सक सक्दो चाहिँ अब मलाई चाहिँ दलालको हातमा परे जस्तो लाग्दछ तपाईँको। किनभने त्यो मान्छे हामीले चिन्दैन पनि, अब कहाँको कहाँको हामी कहाँ कहाँको हो चिन्दैन पनि। उहाँले यो नानीले चाहिँ भेटेको पनि रहेछ तपाईँको। भेट्दाखेरि अलिक पनि डराएर यो नानीसँग डराएर नानीलाई 500 रुपियाँ दिएछ अरे, 500 रुपियाँ दियो भन्दै थियो। अनि त्यो मान्छे चाहिँ त्यहाँबाट लास्टमा गएर हामीले त्यो चिन्छस् भनेको चिन्छु भने, अनि सिसिटिभीमा जाउँ हेरौँ भनेर माथि सिसिटिभीमा हेर्दाखेरि ठ्याक्कै सिसिटिभीमा भेटायो। उसले हात देखाएर चाहिँ उही हो भनेर देखायो, ठ्याक्कै यही मान्छे हो हाम्रोमा आउने। यसरी फोन दुइटा बोकेको छ, अनि साइड ब्याग एउटा बोकेको छ, एउटा ब्यागमा झुन्डाएको छ, अनि चस्मा चाहिँ माथि कपालमा लगाएको छ भनेर भन्नुभयो। ठिक्कै त्यही मान्छे उसले ठ्याक्कै ठिमाइहाल्यो।
उहाँ चाहिँ कहाँको हो?
त्यो मान्छे चाहिँ खै कहाँको, यसो त्यो होटेलमा हामीले गेस गर्दाखेरि होटेलको मान्छेलाई सोद्धाखेरि चाहिँ एकदम एकदम नेपाल खोत नेपाल साइडको हो, यो इलाम साइडतिरको मान्छे चाहिँ होइन भनेछ, पूर्वको मान्छे चाहिँ होइन भन्दैछ उनीहरूले।
सिसिटिभी क्यामेरा चाहिँ उतै हेर्नुभएको दार्जिलिङमा?
हजुर उतै हेरेको तपाईँको। अनि उसको हामीले सोधेँ उसको ल्याङ्ग्वेज चाहिँ कस्तो थियो बोल्ने तरिका भन्दाखेरि एकदम त्यो आइछन् खाइछन् भन्ने हुन्छ नि तपाईँको, त्यस्तो बोली थियो भन्दै थियो त्यो मान्छेको, त्यस्तो बोली थियो। तर त्यो यो नेपालको यो पशुपति नगर त्यो काकारीभित्र साइडको मान्छे चाहिँ होइन त्यो भन्दै थियो, त्यो चाहिँ उता पश्चिम साइडकै हुनुपर्छ त्यो मान्छे भन्दै थियो।
उसैले चाहिँ ललाइ फकाइ गरेर लगेको हुन सक्ने अनुमान तपाईँहरूको छ अहिले,
हजुर उसैले चाहिँ ललाइ फकाइ गरेर चाहिँ हजुर अनुमान विदेशतिर राम्रो ठाउँमा जाँदैछु हेनतेन भनेर चाहिँ उसको आमाले पनि भन्नु चाहिँ भनेको थिएछ, राम्रो ठाउँ जाँदैछु भनेर भनेको थियो भनेको
हो र?
हजुर।
बाबु के भन्नुभएको थियो मम्मीले?
म विदेश जाँदैछु, राम्रो ठाउँ गएको भनेर।
ए विदेश जान्छु भनेर भन्नुभएको थियो
राम्रो ठाउँ जाँदैछु भनेर चाहिँ भनेको थियो अरे।
बाबुले नि त्यति बेला बुवालाई भनिनौ?
मलाई भनेन नि उनीहरूले केही पनि भनेर।
कहिलेको कुरा हो यो चाहिँ?
यो अस्तिको कुराहरूलाई
कहिले बाबु हराउनुभन्दा कति दिन अगाडि भन्नुभएको थियो यो कुरा?
त्यो त थाहा छैन मलाई।
जस धेरै भएको छैन है बाबु, कि कसो?
यो हराउनुभन्दा 2-3 दिन अगाडि कुरा हो।
2-3 दिन अगाडि भन्नुभएको थियो।
बाबुलाई चाहिँ एउटा सानो क्लु चाहिँ दिएर छोड्नु भएको छ कि म राम्रो देश जाँदैछु भन्नुभएको छ।
हजुर हजुर
तपाईँहरू बिचमा तपाईँले भन्नुभयो, स्पष्ट रूपमा भन्नुभएको छ हामीलाई, कुनै किसिमको खटपट थिएन, यत्रो वर्ष स्केप पनि थिएन, तपाईँले शारीरिक अथवा मानसिक दबाब त्यस्तो केही पनि गर्नुभयो?
हजुर। मसँग एउटा केही हुँदैन, म त त्यस्तो मेरोबाट केही छैन। तपाईँले त्यो उसको दाजुभाइ पनि अहिले आज आउँछु भन्नु थियो कि मलाई नआउनु, अब म आफै फेस गर्छु भने मैले हो। ऊ दाजुभाइ पनि सँगसँगै मसँग हिँडेको हिँडेको छ, उसको एउटा दाइ छ, एउटा भाइ छ, सँगसँगै माइती खाले नि हिँडेको हिँडेको छ मसँग। अनि उनीहरूलाई मलाई थाहा छ नि म कस्तो खालको मान्छे भनेर उसको दाइ भाइले, नभए त मैले त्यस्तो किसिम गरेको भएदेखि त उनीहरूले पनि त मलाई प्रेसर दिन्थ्यो। अनि मेरोबाट चाहिँ त्यस्तो केही केही भएको छैन तपाईँको। उसलाई म केही केही गर्दिनँ, रोगी छ भने मलाई थाहा छ उसको कति रोगले उसलाई छोपेको छ, मलाई सबै थाहा छ उसको। अनि म केही भन्दिनँ उसलाई, बरु दोकानमा पनि अब मै प्रायः जस्तो म बसेर अब 1-2 घन्टा बसेँ लु घर गइहाल्नु भने भनिदिन्छु म हो, उतै बस्दै गर्नु। अनि यो नानी पनि अब ट्युसनहरू जान्थ्यो त्यति बेला, उसलाई ट्युसनहरू गर्नु अनि पढाउनु भनेर म उनीहरू घर पठाइदिइहाल्छु। अनि बेलुका दोकान पनि थुनथान परेर मै जान्छु घरमा तपाईँको।
कस्तो अवस्थाको फ्यामिली हो तपाईँको? सामान्य अथवा निम्न अथवा अलिकति उच्च वर्गको फ्यामिली तपाईँको?
हामी निम्न भनौँ न तपाईँको, ठिकैको, ठिकै रेन्जको।
आर्थिक रूपमा निम्नै हो, ठिकै हो।
हजुर हजुर, खानु लाउनु चाहिँ पुग्छ तपाईँको।
खाना लाउन यताउति सबै पुग्थ्यो।
हजुर
पसल पनि छ भन्नुभयो दार्जिलिङमा,
हजुर, पसल छ, तर पसल त मेरो किरायको हो, किनघाटमा।
किराना पसल।
हजुर, किराय पसल हो। हजुर
जस्तो अब अहिले उहाँ विदेश, जस्तो बाबुले भन्नुभयो म चाहिँ राम्रै देश जाँदैछु भन्ने जस्ता कुराकानी बाबुसँग गर्नुभएको छ, के विदेश जानुपर्ने आवश्यकता थियो कि कस्तो?
हजुर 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 हजुर। विदेश जानुपर्ने त्यस्तो आवश्यकता केही पनि थिएन, थिएन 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 तपाईँको, थिएन, त्यो थिँदै थिएन तपाईँको। किनभने अब हामीलाई दोकान गर्दाखेरि हामीलाई पुगिरहेको थियो तपाईँको। फेरि म त्यस्तो नसा पानी भने म केही पनि गर्दिनँ तपाईँको, केही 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 गर्दिनँ म त। अब चिया खान्छु बरु, चिया बाहेक म अरू केही पनि खान्न तपाईँको है, त्यति नै हो मेरो बानी भने। अनि त्यो म फेरि यताउता घुम्नु जाने हाइवे त्यस्तो छुइनँ, म ठिक्कै दोकान बन्द गरेर आइसकेपछि बेलुका आयो घरमा, हात खुट्टा धोयो, त्यहाँबाट टिभी हेर्नु मन पऱ्यो भने टिभी हेऱ्यो, होइन भने फोन हेरेँ, त्यहाँबाट जति बेला सुत्नु मन पऱ्यो सुति गयो, त्यही हो मेरो चाहिँ। अनि उसलाई पनि कोही बेला दबाईहरू बिर्सिन्छ, दबाई पनि बिर्सिँदाखेरि सम्झाउने नै मै हो, दबाई खानु। अनि उसलाई चाहिँ धेरैचोटि डक्टरले नै एडभान्स दिइसकेको थियो, तपाईँ यसरी मैले भने डक्टर हामीले भनेको कुरा मान्दैन, अब प्रेसरको दबाई एक दिन खान्छ 2-3 दिन छोडिदिन्छ भनेर भने। अनि डक्टरले भन्यो तिमीले यो खेला चाहिँ नगर्नु, कुनै कुनै दिन तिम्रो हाफ बडी चाहिँ तिम्रो प्यारालाइज हुन्छ भनेर उसलाई भनिसकेको छ डक्टरले। किन उसले एक दिन खान्छ, एक दिन खाएर चाहिँ त्यहाँबाट 2-3 दिन चाहिँ उसले बिर्सिदिन्छ, फेरि सन्चो भयो भने जस्तो गरेर।
है,
अनि त्यति बेला अस्तितिर त्यो बाथरुमतिर लडेकोहरू पनि सबै छरछिमेकीले उठाइदिएको तपाईँको, उठाएर चाहिँ हजुर यसरी लडेर गयो।
शारीरिक रोगी त धेरै रोगी हुनुहुँदो रहेछ तपाईँको श्रीमती।
एकदमै रोगी,
मानसिक रूपमा उहाँको कस्तो कुनै औषधि यताउति केही खानुहुन्थ्यो त?
मानसिक त स्वास्थ्य त उसले त्यो थाइरोइडको दबाईहरू खाइरहन्थ्यो तपाईँको, त्यस्तो थिएन, थाइरोइडको दबाईहरू खाइरहन्थ्यो।
मानसिक रूपमा अस्वस्थ के हुनुहुन्थ्यो र? मानसिक रूपमा त के त्यस्तो बिरामी थिएन?
तर अब थाइरोइडको दबाई खान्थ्यो, प्रेसरको खान्थ्यो, त्यहाँबाट त्यो कोही बेला त्यो टाउकोहरू साह्रो दुख्थ्यो तपाईँको। फेरि उसको टाउको दुखेको बेला नि तपाईँको त्यो साधारण हामीले त्यो दबाई पसलबाट किनेर खाएको दबाईले जाति हुँदैन उसलाई, डक्टरकोमा पुऱ्याउनै पर्छ। फेरि डक्टरकोमा नपुऱ्याए हुँदै हुँदैन तपाईँको ट्रिटमेन्ट फेरि त्यो। अब जस्तो हामीलाई दुखेपछि त अब साधारण यसो ल्याएर एउटा प्यारासिटामल खायो भने निको भइहाल्छ नि, तर त्यो लाग्दैन फेरि उसलाई, उसलाई जसरी भए पनि डक्टरकोमा लानै पर्छ फेरि। हजुर
ठिक छ, हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर छौँ। दाइले आफ्नो दुःख बिसाउनु भएको छ। दार्जिलिङको नेपाली, एउटा नेपाली दाजुभाइभित्रै पर्नुहुन्छ उहाँ पनि, र तपाईँ हामीलाई विश्वास गरेर यदि नेपालसम्म पुगियो भने मेरो श्रीमती र मेरो बाबुको आमा भेटिन्छ कि भन्ने ठुलो आशामा आउनुभएको छ। तपाईँहरूले पनि स्क्रिनमा राखेको फोटो तपाईँले कहीँ त्यो व्यक्तिलाई, जो महिला उहाँको श्रीमतीलाई कोही देख्नु भएको छ भने हामीलाई तुरुन्तै खबर गरिदिनु होला। जस्तो एउटा कुरा लास्टमा मलाई सोध्न मन लाग्यो दाइ, बाबुसँग त कुरा गर्नुभएको छ उहाँले कि म विदेश जाँदैछु, राम्रै देश जाँदैछु भन्नुभएको छ,
हजुर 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 हजुर।
तपाईँसँग चाहिँ केही कुरा पनि गर्नुभएको छ उहाँले?
मसँग केही पनि भएन तपाईँको।
तपाईँलाई त सोध्नुपर्ने हो, सल्लाह आउनुपर्ने
मलाई चाहिँ खास सोध्नु पर्ने, मैले चाहिँ त्यही भनेको, मलाई चाहिँ सोध्नु पर्ने हो, घरको गार्जेन म हो ठुलो, एक वचन पनि मलाई सोधेको छैन तपाईँको। अनि त्यो निस्केर गएको दिन चाहिँ मलाई कति 10:30 बजी, 9 बजेर 11 मिनट कतिमा एकखेप फोन आएको थियो तपाईँको। फोन कल आएपछि मलाई चाहिँ त्यो दोकानबाट सामान फल्नाले माग्दैछ, त्यो दिनु मात्रै भन्यो। अनि मैले भने अहिले होइन, म बोनी भएको छैन, अहिले एकछिन बादमा दिउँला त्यो सामान भने, त्यो एउटा होटलमा पुऱ्याइदिनु थियो। त्यति गरेपछि लास्ट कलै थियो, त्यहाँबाट उसको फोन डल्लै स्विच अफको स्विच अफ छैन,
है, न फोन लाग्छ, न उहाँले फोन गर्नुहुन्छ, न फेसबुक मेसेन्जरमा कुराकानी हुन्छ।
केही छैन। अनि फोनको लागि पनि उसले भन्नुभएको थियो अरे, हजुर एक हप्ताभित्र फोन गर्छु भनेको थियो अरे।
हो र?
हजुर,
बाबुले मम्मीले भन्नुभएको थियो?
हजुर, एक हप्ता बाद फोन गर्छु भन्दैछ।
ए कुन देश जान्छु भन्नुभएको थियो, के भन्नुभयो बाबु?
त्यो त भन्नु भएन कुन देश जान्छु।
उसको पासमा पासपोर्टहरू त्यस्तो केही पनि छैन तपाईँको त्यो।
ओहो,
छैन, केही पनि छैन। मेरो विचारमा चाहिँ अब मैले जति नै मैले मनबाट यस्तो भित्र सोद्धाखेरि चाहिँ तपाईँको ऊ चाहिँ एकदम दलाल हातमा परेको जस्तो लाग्दछ मलाई, एकदम बन्धक नै बनाएर राखेको जस्तो लाग्दछ मलाई तपाईँको। उसलाई चाहिँ त्यो पैसा पनि धेरै लगिदिएको छ तपाईँ मेरो हो, झन्डै 13-14 लाख जस्तो लगिदिएको छ तपाईँको।
कति जति
मेरोमा 11 लाखको त स्टेटमेन्टै छ तपाईँको निकालेको, दिनमा 2-2 लाख गर्दै निकालेको तपाईँको, 2 लाख 3 लाख गर्दै निकालेको,
त्यो चाहिँ तपाईँको श्रीमतीले निकालेको?
श्रीमतीले निकालेको। हजुर
ए, त्यो 11-12 लाख भन्नुभयो होइन, कति टोटल कति छ
हजुर, टोटल गरेर लगभग झन्डै 13 लाख जस्तो लगेको रहेछ तपाईँको आइसी।
त्यो? कति टाइमको अवधि बिचमा त्यो पैसा निकालिएको छ?
त्यो चाहिँ तपाईँको 13 तारिकदेखि सुरु गरेको छ निकाल्नु, 13, 14, 15, 16, त्यो 18, ए होइन 18मा पनि झिकेको छ हो, 13, 14, 15, 16, 17, 18 झिकेको रहेछ। त्यस्तो विषय मलाई केही केही थाहा छैन तपाईँको। मैले अब त्यति विश्वासले उसलाई मलाई राखेको मान्छे।
अकाउन्ट चाहिँ तपाईँको थियो?
हजुर होइन, एकाउन्ट पनि उसकै थियो हो, उसको एकाउन्ट अलग्गै राखिदिएको थियो मैले किन।
ए, उहाँको उसमा राख्नुभएको थियो तपाईँले?
हजुर हजुर, उसको एकाउन्टमा राखिदिएको। अब विश्वासिलो नि, अब अहिलेसम्म त्यस्तो काम कहिले नगरेको मान्छे, अनि त्यस्तो भर्नु पनि उसलाई आउँदैन, अप टु डेट गर्नु केही पनि आउँदैन, त्यो सबै मैले गर्नुपर्ने बाहिर काम।
ओहो,
उसको चाहिँ घरमा पकाइ तुलाइ गर्नु, नानी हेर्नु, अनि कोही बेला दोकानमा आएर पालो दिनु, त्यस्तो मात्रै हो। बाहिरको काम डल्लै नानीको फिसदेखि भर्नु, यताउता गर्नु सबै म हो। अनि म आफै छक्क परेको छु यो चाहिँ कसरी गरेँ भनेर चाहिँ अब।
हुन्छ दाइ, तपाईँको दुःख हामीले हेरिरहँदाखेरि साँच्चीकै हामी पनि दुःखी भएका छौँ र बाबु यति सानो बाबु जसरी पनि आमा खोजिदिनु पऱ्यो भनेर हामी माझ आइसके पछाडि हामीले पनि तपाईँहरूको यो दुःखलाई चाहिँ धेरै नेपालीहरू माझ प्रस्तुत गरेका छौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति तपाईँले हेर्दै हुनुहुन्छ, जतिले हेर्दै हुनुहुन्छ, यदि तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने सक्दो भिडियोलाई सेयर गरिदिनु होला र ताकि उहाँ भएको ठाउँसम्म यो भिडियो पुगोस् र छिटोभन्दा छिटो जो बेपत्ता हुनुभएकी दिदी भेटिनको लागि सहयोग होस्। दाइ म छुट्टिन्छु अहिले।
हुन्छ हवस् त।
हस् बाबु छुट्टिन्छु है।
उसको नाम डोमा शेर्पा हो।
डोमा शेर्पा।
हजुर हजुर,
ओके ठिक छ, तपाईँ टेन्सन नगर्नु होला, खाना खानु होला बाबु है, टेन्सन नगर है, भेटिनुहुन्छ।
हुन्छ।
हस्।